दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ मेष राशि यानि साइन जो मङ्गलद्वारा लिड गरिएको राशि रहेको छ। प्रिय दर्शकवृन्द, त मेष राशिका व्यक्तित्वहरूका लागि शनि रेट्रोग्रेड यानि शनिको उल्टो चालले के कस्तो प्रभाव रहनेछ, भाग्यबल भाग्य शक्तिमा के कस्तो प्रभाव रहनेछ त? मेष राशिका व्यक्तित्वहरूका लागि साथसाथ शनि ग्रहको कृपा आशीर्वादले यहाँको भाग्यमा उदय रहनेछ। वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर यहाँहरूका वर्षौंदेखि रोकिएका कार्यहरूमा एकाएक सफलताको संयोग बनिराखेको छ। धनलाभको अवस्था रहनुको साथसाथमा गरिएका कर्ममा अचानक रूपमा लाभ प्राप्ति हुनाले मनमा एक प्रकारको सुखद आनन्दता प्राप्ति रहने देखिएको छ। प्रिय दर्शकवृन्द, मेष राशिका व्यक्तित्वहरूका लागि भने द्वादश भावमा यानि 12th हाउसमा साथसाथ शनि रेट्रो रहनेछन्। रेट्रोग्रेड रहँदा यहाँनिर कुन कुन क्षेत्रमा के कस्तो परिवर्तनका अवस्थाहरू रहनेछन् त यहाँहरूका लागि भाग्यबल कस्तो रहनेछ, धनको अवस्था, फाइनेन्सियल सेक्टर, कुटुम्ब तथा पारिवारिक सम्बन्धमा के कस्तो प्रभाव रहनेछ, वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर नोकरी तथा पेसा व्यापार व्यवसाय बिजनेसदेखि लिएर ऋण रोग शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने चान्स कतिको रहेको छ, सम्पत्ति घर जग्गा ल्यान्डसँग जोडिएका कर्महरू कतिको सक्सेस रहनेछन् त यहाँहरूका लागि धनलाभको अवस्था के कस्तो रहेको छ, भाग्यबल मनोबल के कस्तो रहनेछ, प्रेम सम्बन्धदेखि लिएर दाम्पत्य जीवनमा के कस्तो प्रभाव रहनेछ, समस्त विषयमा चर्चा रहनेछ आजको कार्यक्रम। प्रिय दर्शकवृन्द, यदि यहाँहरूको पनि मेष राशि रहेको छ भनेपछि कमेन्ट बक्समा हर हर महादेव लेखेर कार्यक्रमलाई एक जय शनिदेव लेख्न पनि सक्नुहुनेछ कमेन्ट बक्समा र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। द्वादश भावमा शनि, यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा वैदेशिक यात्रा, अब फरेनर कुनै पनि काम कारोबार व्यापार व्यवसाय बिजनेस या इन्कम खर्चका कुराहरू, जहाँ तपाईँ चाहिँ लसका कुराहरू सबै हेरिन्छ द्वादश भावबाट है। यहाँहरूको विदेश विशेष गरिकन भनेको वैदेशिक यात्रा, फरेनर कन्ट्रीका काम कारोबारहरू, विदेश यात्रा, खर्च यानि अस्पताल हस्पिटलको भाव पनि मानिन्छ। निद्रामा समस्या या तपाईँ चाहिँ मानसिक रूपमा केही आनन्द लिनुपर्ने अवस्था पनि रहन सक्छ। मानसिक रूपमा केही तनावहरू बढ्न सक्छन्, जसले गर्दाखेरि परोपकारी भावनादेखि लिएर आध्यात्मिक क्षेत्र, गोप्य खर्च, केही तपाईँको चाहिँ नचाहिँदो क्षेत्रहरूमा खर्चको अवस्थाहरू बढिदिन सक्छ। प्रदेश या विदेशमै हुनुहुन्छ, विदेशमै तपाईँको चाहिँ कुनै पनि काम कारोबारका लागि धेरै नै मेहनत र कर्म गर्नुपर्ने अवस्था यहाँहरूका लागि रहन सक्छ। मोक्ष तथा वैराग्यको भाव पनि मानिन्छ प्रिय दर्शकवृन्द द्वादश भावलाई। जस्तो यहाँहरूका लागि विशेष गरिकन लाइफमा एक प्रकारको अडिट यहाँनिर तपाईँको चाहिँ कुनै पनि काम कारोबारदेखि लिएर रिलेसनसिपका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा अत्यन्त राम्रो रहनेछ। र साथसाथमा विशेष गरिकन मेष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर पहिलो दृष्टि कहाँ दिन्छ भन्ने कुरा रहन्छ। दोस्रो भावमा रहनेछ प्रिय दर्शकवृन्द पहिलो दृष्टि शनिको धन, कुटुम्ब, वाणी है, यी क्षेत्रहरूमा विशेष गरिकन भनेको यहाँहरूका लागि शनि जब यहाँनिर महत्त्वपूर्ण कुरा तेस्रो दृष्टि यानि थर्ड दृष्टि शनिले दिनेछ। धन, कुटुम्ब, वाणी तथा बचतसँग सम्बन्धित क्षेत्रहरूमा यसको प्रभाव प्रत्यक्ष रूपमा मेष राशिका व्यक्तित्वहरूले सामना गर्नुपर्नेछ। बोल्दा अत्यन्त सतर्क रहनुहोला। हतारमा कुनै पनि स्पिच दिने कोसिस नगर्नुहोला। हतारमा कुनै पनि प्रकारका त्यस्ता झै झगडा, कलेश या वातावरण त्यस्तो प्रकारको कुराहरूमा यहाँहरू मुछिने कोसिस नगर्नुहोला प्रिय दर्शकवृन्द। अर्को रहेको छ महत्त्वपूर्ण सातौँ दृष्टि जहाँ षष्ठम भावमा परेको छ। ऋण, रोग, शत्रु, प्रतिस्पर्धा, सेवा तथा दैनिक गरिने काम कारोबारहरूमा पनि अलिकति चाप बढे जस्तो महसुस यहाँहरूलाई भित्रैबाट रहन सक्छ। कुनै पनि काम कारोबार गर्दाखेरि एक प्रकारको तनावको अवस्थाहरू सिर्जना यहाँहरूका लागि बनिदिन सक्छ प्रिय दर्शकवृन्द। र दशम दृष्टि नवम भावमा रहनेछ। नवम भावमा भाग्य, धर्म, गुरु या तपाईँको चाहिँ गुरु, उच्च शिक्षा, हायर एजुकेसनका कुराहरूदेखि लिएर यात्रा, पितासँगको सम्बन्धका कुराहरूदेखि लिएर यहाँनिर प्रत्यक्ष रूपमा पार्ने हुनाले यहाँहरूले अत्यन्त भाग्यमा सकारात्मक परिवर्तन रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि धन राशि प्राप्ति हुने सङ्केत देखिएको छ। गरिएको काम कारोबारदेखि लिएर यहाँहरूको आर्थिक अवस्थामा सुधार रहनुको साथसाथमा पितासँगको सम्बन्धमा केही दूरिता रहन सक्छ, मनमुटावको स्थितिहरू बढ्दिन सक्छ भित्रभित्रै र साथसाथमा यहाँहरूलाई रिस इगोको अवस्था पनि बढ्ने चान्स पूर्ण रूपमा छ। प्रिय दर्शकवृन्द, मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सावधान रहनुहोला। अनावश्यक रूपमा सपिङमा यहाँहरूको खर्चको स्थिति बढ्न सक्ने सम्भावना देखिएको छ, किनकि द्वादश भावमा शनिले खर्च गराएरै छोड्छ। गर्दिन भनेर बचाएर राखेको धन पनि यहाँहरूको एकाएक खर्च गर्नै पर्ने अवस्था बनाइदिन्छ है त। अनावश्यक रूपमा सपिङ, अनावश्यक रूपमा खर्चको स्थिति, पारिवारिक झमेला, तनावको स्थिति यहाँहरूका लागि बढ्दो देखिन्छ, जहाँ मेष राशिलाई प्रिय दर्शकवृन्द।
बारम्बार रूपमा यात्रा गर्नुपर्ने अवस्था, कुनै परिवारसँग, आफ्नो परिवारसँग होस् या तपाईँ चाहिँ लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरूमा होस् या भ्रमण परिभ्रमणका कुराहरू, यात्रा यहाँहरूको अवश्य रहनेछ र यात्रामा खर्चको अवस्था पनि बढ्नेछ। र साथमा यसै गरिकन ट्राभलको अवस्था त मैले बताइसकेँ प्रिय दर्शकवृन्द। पारिवारिक तथा वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा खर्च केही तपाईँको चाहिँ बढिदिन सक्छ। घरायसी झमेला या तपाईँको चाहिँ अन्य मेन्टल्ली टर्चर जसले गर्दाखेरि राति निद्रा नलाग्ने या तनावको अवस्था, जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि रिलेसनसिपमा खटपटको अवस्थाहरू बार बार सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। जो व्यक्तित्वसँग पहिले राम्रै सम्बन्ध थियो त्यही व्यक्तित्वसँग सम्बन्ध खराब हुन सक्छ प्रिय दर्शकवृन्द, सम्बन्ध बिग्रिन सक्छ, एकाएक टाढिन सक्छन्। त्यो प्रकारको स्थिति यहाँहरू मेष राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। र साथसाथमा यहाँहरूका लागि कुनै पनि काम कारोबार झ्वाप्प अगाडि एकैचोटि तपाईँको चाहिँ इमर्जेन्सी कामहरू तपाईँको चाहिँ बढिदिन सक्ने सङ्केत देखिएको छ। चाहे त्यो वर्किङ प्लेसमा होस्, चाहे यहाँहरूको कामको दबाब होस्, एक प्रकारको मनमा धेरै प्रकारका विचारहरूको तरङ्ग उत्पन्न हुने देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि शनि बक्रीले भाग्य त खोल्दैछन् प्रिय दर्शकवृन्द, तर निकै मेहनती र सङ्घर्षशील यहाँहरूलाई बनाएरै छोड्नेछन्। साथसाथ शनिदेवले यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने कति पनि नआत्तिनु होला मेष राशि है, एकदम शान्तसँग धैर्यसँग यहाँहरूले कार्य गरिकन सुचारू ढङ्गले अगाडि बढाउने चेष्टा भने यहाँहरूले अवश्य पनि गर्नुपर्नेछ। यसै गरी मेष राशि अग्नि तत्त्वको राशि मानिन्छ प्रिय दर्शकवृन्द, चर स्वभावको राशि हो र यसको स्वामी ग्रह हुने गर्दछन् मङ्गल, मङ्गलद्वारा शासित राशि रहेको छ। मेष राशिका व्यक्तित्वहरूमा सामान्यतया छिटो निर्णय लिने बानीले गर्दाखेरि एकदम धेरै जीवनमा धोका प्राप्ति गर्ने, चाहे त्यो फाइनेन्सियल सेक्टरमा होस्, लभ लाइफमा होस्, रियल इस्टेट जग्गा जमिन भूमि सम्बन्ध जोडिएका काम कारोबारमा होस्, छिटो निर्णय लिने बानीले गर्दाखेरि कहिलेकाहीँ हताशमा निर्णय लिँदाखेरि धोका, बाधा, अप्ठ्यारोपन, काममा हानि नोक्सानीहरू धेरै उठाउनु पर्ने स्थिति भइदिन्छ। एकदम रिस पनि अत्यन्त कडा हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूको। छिट्टो निर्णय लिने बानी, साहसिक काममा हात हाल्न रुचाउने, प्रतिस्पर्धात्मक काममा हात हाल्न रुचाउने र नयाँ कामको सुरुवात गर्न उत्साहित हुने, कतिखेर त्यो काममा सुरुवात गर्न सकिएला भनेर भित्रैबाट एकदमै तातिराखेका हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। यहाँनिर त्यही अवस्था शनि वक्रीसँगै हुनेछ प्रिय दर्शकवृन्द। हतारमा निर्णय पनि रहनेछ यहाँहरूको। कुनै काम कारोबारमा नयाँ शुभ अपर्च्युनिटी, बिग अपर्च्युनिटीको सम्भावना पूर्ण रूपमा मेष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको छ। मेष राशिको द्वादश भावमा शनि वक्री हुँदा यहाँनिर महत्त्वपूर्ण कुरा यहाँहरूको जिन्दगीमा, यहाँहरूको पर्सनल लाइफमा घटेको कुनै पनि यहाँहरूको तनावहरू बढ्न सक्ने सम्भावना देखिएको छ। शनि अनि तपाईँको चाहिँ डिसिप्लिन, रेस्पोन्सिबिलिटी र साथसाथमा डेली इन्कमका कुराहरूदेखि लिएर र साथमा डेली एन्ड तपाईँको चाहिँ कर्मका कुराहरू, कर्म is king and तपाईँको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कर्म मनुष्यका लागि कर्मकै फल दिने ग्रह मानिन्छ शनि। न्यायको व्यक्तिलाई न्यायोचित फल पनि दिने गर्दछ शनिले। तर यहाँनिर शनिको दशा पनि रहेको हुनाले मेष राशिका व्यक्तित्वहरूका लागि भने एकाएक परिवर्तनको अवस्था रहन सक्ने सम्भावना देखिएको छ। स्लो बट स्टेबली यानि तपाईँको चाहिँ प्रोग्रेसको अवस्था यहाँहरूका लागि बढ्ने देखिएको छ। साथसाथ शनिको यो कृपा, शनिको यो आशीर्वादले चाहे यहाँहरूको व्यापारमा होस्, चाहे धनमा होस्, चाहे परिवारमा होस्, चाहे सन्तान क्षेत्रमा होस्, या त यहाँहरूको हायर एजुकेसनका कुराहरूमा होस्, एकदम नलेजेबल, भिजनेबल रहनेछन् मेष राशिका व्यक्तित्वहरू यस समय प्रिय दर्शकवृन्द। कुनै पनि काम कारोबार जो होस्, जहाँ धन कमाउने इच्छादेखि लिएर यहाँहरूको तपाईँको चाहिँ प्रबल रहनेछ। कुनै पनि कुरामा प्रबल इच्छा यहाँहरूको तपाईँको चाहिँ डिजायर्सहरू परिपूर्णताका लागि अगाडि बढ्नेछन्, मेहनती रहनेछन्। मेष राशिका व्यक्तित्वहरूका लागि एक प्रकारको खुसीको वातावरण, खुसी, सुख र आनन्दताको समय पनि राखेको छ, विजय उन्नतिको समय पनि राखेको छ। मेष राशि सधैँ धैर्य गर्ने राशि रहेको छ प्रिय दर्शकवृन्द। धैर्य गर्दा गर्दै पनि आफ्नै व्यक्तित्वहरूले मेष राशिका व्यक्तित्वहरूलाई धोका दिइदिन्छन् र साथसाथमा मेष राशिका व्यक्तित्वहरू बार बार ठक्कर खाँदा, बार बार हन्डर खाँदा पनि पछि नहट्ने, जस्तोसुकै तनाव, टेन्सन, पीडा आफ्नो मनमा लुकाएर गुम्स्याएर राख्ने राशि रहेको छ प्रिय दर्शकवृन्द है। सरल स्वभाव र साथसाथमा बाहिरी हेर्ने व्यक्तित्वहरूले मेष राशिका व्यक्तित्वहरूलाई यो एकदम रिसाहा रहेछ या त पनि चाहिँ एकदम क्रोधी रहेको छ। त्यस्तो प्रकारको स्वभावमा देखिए तापनि भित्रबाट अत्यन्त पवित्र, अत्यन्त सफा दिल भएका, अत्यन्त राम्रो स्वभाव भएका हुने गर्दछन् प्राय मेष राशिका व्यक्तित्वहरू। र साथमा यहाँहरूको शनि जब द्वादश भावमा एक्टिभ रहनेछन्, त्यो पनि वक्री अवस्थामा प्रिय दर्शकवृन्द, वैदेशिक विदेशसँग जोडिएका कुनै कामहरू, फाइलहरू, कुनै डकुमेन्टहरू, कुनै पिआरसँग जोडिएका काम कारोबार, कुनै जब जागिर, कुनै कम्पनीका कुराहरूमा यहाँहरूको अगाडि बढिराखेको थियो भने कार्य सिद्ध रहने देखिएको छ। वैदेशिक यात्रा, विदेशका कामहरू एकाएक सफल बन्दै जानेछन्। मेष राशिका व्यक्तित्वहरूका लागि विदेशी कुनै पनि कम्पनीहरूमा काम गर्ने व्यक्तिहरू नयाँ कम्पनी या ठुलो कम्पनीमा, बिग तपाईँको चाहिँ मार्केटमा या बिग कम्पनीमा यहाँहरूका लागि काम कारोबार जबका लागि तपाईँको चाहिँ अपर्च्युनिटी रहन सक्ने सम्भावना रहन सक्छ। एकान्तमा बस्न इच्छा रहनेछ यस समयमा। मेष राशिका व्यक्तित्वहरूलाई एकान्तमा शान्त वातावरणमा है बस्न रुचाउनेछन् मेष राशिका व्यक्तित्वहरू। नर्मल्ली निद्रामा समस्याहरू रहन सक्छ, कामको चापहरू बोझहरू बढ्न सक्छ, पारिवारिक झमेला बोझहरू बढ्दिन सक्छ, अनावश्यक रूपमा खर्चहरू बढ्न सक्छ। अस्पताल या संस्थागत कुनै पनि तपाईँको काम कारोबारको तनाव, टेन्सन, बाधाहरू, जो हस्पिटल लाइनमा हुनुहुन्छ, जो इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ, जो कुनै संस्थासँग आबद्ध रहेर कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि कामहरू बढ्ने देखिएको छ। कामको चापले गर्दाखेरि एक प्रकारको तनाव, मेन्टली टर्चरको अवस्था, आध्यात्मिक भ्रमणको अवस्था पनि रहनेछ र साथसाथमा वैदेशिक यात्राका कामहरू यहाँहरूको एकाएक बढ्नुको साथमा विदेशसँग जोडिएका कर्महरूमा सफलता प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि विशेष गरिकन धन रुपियाँ या तपाईँको चाहिँ दोस्रो भावमा जहाँ तपाईँ शनिले दृष्टि दिनेछन्, सेकेन्ड हाउसमा दृष्टि दिए सँगसँगै यहाँहरूको धन कमाउन सक्ने इच्छा प्रबल बढेर जानेछ। बचतदेखि लिएर यहाँहरूको बचतदेखि लिएर खर्चमा नियन्त्रण गर्न सक्ने त्यो सामर्थ्य त्यो साथसाथ शनिदेवले दिनेछन्। धन बचतको अवस्था भने रहनेछ मेष राशिका व्यक्तित्वहरूका लागि। रह्यो कुटुम्बको कुरा, पारिवारिक जिम्मेवारी अथाह बढ्ने देखिएको छ। पुरानो कुनै पनि पारिवारिक विषयमा फेरि एक प्रकारको तनाव, टेन्सन, बाधाहरू यहाँहरूको रहन सक्छ र साथसाथमा बोल्दा अत्यन्त कठोर शब्द प्रयोग नगर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन भनेको केही कुराहरू जीवनमा भेरी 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 इम्पोर्टेन्ट हुने गर्दछन्। यहाँहरूका लागि विशेष गरिकन कम्युनिकेसनदेखि लिएर कुनै पनि कुराहरूमा बोल्दाखेरि या स्पिच दिँदाखेरि अत्यन्त सावधान रहनुहोला मेष राशि। अनावश्यक रूपमा खर्च कटौती गर्नै पर्ने देखिन्छ, यहाँहरूको खर्चहरू बढ्ने देखिएको छ प्रिय दर्शकवृन्द। जति कमायो त्यति खर्च गर्ने बानी छ भने यहाँहरूले अवश्य पनि यो शनि बक्रिरहेको अवस्थामा त्यसलाई सुधार्ने कोसिस अवश्य पनि गर्नुहोला, अन्यथा धनको खर्च, बाधा, नोक्सानीहरू उठाउनु पर्ने पनि यहाँहरूलाई बन्दिन सक्छ। ऋण, शत्रु र प्रतिस्पर्धा, जब जागिरका कुराहरू, सेवा क्षेत्र यानि तपाईँ चाहिँ दैनिक काम कारोबारमा, स्वास्थ्यसँग जोडिएका क्षेत्रहरूमा यहाँहरूका लागि विशेष गरिकन बाधा, उतार चढावहरू नर्मल्ली सामना गर्नुपर्ने अवस्था शनि वक्री यानि शनि रेट्रोग्रेड रहे सँगसँगै यहाँहरूका लागि रहन सक्छ। र साथसाथमा विशेष गरिकन शनि विशेष गरिकन नवम भावमा पनि यहाँनिर तपाईँको चाहिँ महत्त्वपूर्ण शनिले दशम दृष्टि दिनेछन् प्रिय दर्शकवृन्द। यहाँहरूको भाग्य, धर्म, गुरु, हायर एजुकेसन, लङ टुर या तपाईँको वैदेशिक फरेनर कन्ट्रीका कर्महरू र जीवनमा एक प्रकारको मार्गदर्शक यहाँहरूलाई भेटिन सक्ने सम्भावना देखिएको छ। राइट वे, राइट भिजन या यसरी अगाडि बढौँ या कुनै काम कारोबारमा यहाँहरूको जीवन साथीबाट साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि रहनेछ। पितासँगको सम्बन्धमा एक प्रकारको तपाईँ नर्मल्ली आर्ग्युको स्थितिहरू मेष राशि प्राय व्यक्तित्वहरूका लागि त्यो प्रकारको सिचुएसन रहन सक्छ। द्वादश भावमा शनि, नवम भावमा तपाईँको चाहिँ दशम दृष्टि दिँदा वैदेशिक कुनै पनि काम कारोबार या तपाईँ चाहिँ भाग्यसँग जोडिएका कार्यहरूमा केही तपाईँ चाहिँ लेटको अवस्था रहे तापनि भाग्य शक्ति भने बलियो रहनेछ, कार्य सफल रहनेछ, अन्त्यमा भए पनि कार्य बन्ने देखिएको छ प्रिय दर्शकवृन्द। मेहनत गरे अनुसारको फल यहाँहरूको लागि मिल्ने देखिएको छ। रिलेसनसिपमा विशेष गरी म्यारिड लाइफ, रिलेसनसिप या तपाईँको चाहिँ यहाँहरूको लभ लाइफमा विशेष मेष राशिका जो अविवाहित हुनुहुन्छ उहाँ त्यस्ता व्यक्तित्वहरूका लागि विशेष गरिकन केही सोच्न बाध्य बनाउला प्रिय दर्शकवृन्द आगामी दिनहरूका लागि, जहाँ तपाईँको चाहिँ या विवाह गरेर अगाडि बढौँ या विदेश जाऊँ या तपाईँ विदेशका कुनै काम कारोबारहरू मनमा धेरै प्रकारको हलचल यस समय उछाल एक प्रकारको रहनेछ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा पुरानो कुनै पनि प्रेम सम्बन्धमा या विगतमा कुनै तपाईँको चाहिँ विवाद या तपाईँको चाहिँ आफूभन्दा ज्येष्ठजनहरूमा या आफूभन्दा ज्येष्ठ विद्वत्ता भरिपूर्ण भएका व्यक्तित्वहरूसँग आर्ग्युको अवस्था बनिराखेको थियो भने सम्बन्धमा सुधार ल्याउने कोसिस र चेष्टा अवश्य पनि गर्नुहोला। मेष राशिका व्यक्तित्वहरू म्यारिड लाइफमा भने यहाँहरूको तनाव बढ्ने देखिएको छ। वैदेशिक यात्रा या विदेशको सोचहरू बढ्न सक्छ, जिम्मेवारी थपिन सक्छ। कुनै पनि काम कारोबारदेखि लिएर दाम्पत्य जीवनमा विशेष महत्त्वपूर्ण भूमिका रहनेछ। र साथसाथमा पहिलो रहेको छ कम्युनिकेसनमा र यसै गरिकन जहाँ तपाईँको चाहिँ पार्टिसनमा यसै गरिकन एक प्रकारको ट्रस्ट जहाँ रहनुपर्नेछ म्यारिड लाइफमा पनि प्रिय दर्शकवृन्द, जहाँ सत्यतालाई बोध गर्ने कोसिस यहाँहरूले अवश्य पनि गर्नुहोला।
र द्वादश भावमा जहाँ सक्रिय रहनाले विदेश जाने प्रयास यहाँहरूको जारी रहनेछ। विदेशका काम कारोबारहरू सफल रहनेछन्। प्रिय दर्शकवृन्द, 138 दिन शनि रेट्रो रहनाले यहाँहरूका लागि अत्यन्त विदेशको क्षेत्रहरूमा भाग्य खुलेको छ। कार्य क्षेत्रमा सफलता, धनलाभ भनज्ञ रहनेछ। वैदेशिक यात्रा, कुनै पनि कम्पनीसँग जोडिएर काम कारोबार गरेर अगाडि बढ्न सक्ने, धन कमाउन सक्ने शुभ लाभको स्थिति बनिराखेको अवस्थाहरू रहेको छ। विदेशबाट कुनै अवसरहरू, बिग अपर्च्युनिटी, कुनै कम्पनीसँग नजिक रहिकन काम गर्ने शुभ अवसर या तपाईँको चाहिँ कुनै पुराना मित्रजन साथीजनहरूको साथ सहयोग सपोर्टले एक प्रकारको हौसला, आत्मबल, कन्फिडेन्स पावर बढेको महसुस रहनेछ। प्रिय दर्शकवृन्द, विदेशमा जो व्यक्तित्वहरू अध्ययनका लागि अगाडि बढिराख्नु भएको छ, हायर एजुकेसनका कुराहरूमा यहाँहरूका लागि सक्सेस रहनेछ, सफलता। वैदेशिक यात्रा या विदेशका कुनै पनि ग्राहक या व्यापार व्यवसाय बिजनेसका कुराहरूमा अत्यन्त अगाडि बढेर सफलता प्राप्ति गर्न सक्ने चान्स पनि रहेको छ। र साथसाथमा विशेष गरिकन इन्टरनेसनल वर्कमा यहाँहरूका लागि अत्यन्त सफलता रहने देखिएको छ। विदेशका कुनै पनि काम कारोबार या विदेशको बसाइ यहाँहरूका लागि अत्यन्त सफलता यस समय बनाउन सक्ने समय बनेको छ। र भाग्यले साथ दिनुका साथसाथमा यहाँहरूको इच्छा चाहना पूर्ति सँगसँगै कहिलेकाहीँ यस्तो प्रकारको जीवनमा बन्दिन सक्छ जहाँ प्रयास गर्दा गर्दै पनि कामहरू नबन्नाले निराशा पैदा पनि रहन सक्छ। मेष राशिका व्यक्तित्वहरूलाई परिणाम ढिला हुने, तनाव हुने त यहाँहरूले भोगिराख्नु भएको छ। अझ साढे सातीको दशाको दौडानमा पनि यहाँहरूले विशेष गरिकन कामहरूमा तनाव, बाधा या रिलेसनसिपमा अन्तमा गएर कामहरूमा लेट, कामहरूमा धोका, कामहरूमा तपाईँ रिजेक्टको अवस्था, त्यो प्रकारको सिचुएसन यहाँहरूले सामना गरिरहनु भएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा क्यारियरमा एक प्रकारको तपाईँको चाहिँ फाउन्डेसन भन्न सक्छ। र साथसाथ वैदेशिक कुनै पनि कम्पनी या तपाईँको चाहिँ सङ्घ संस्थासँग जोडिएर या रिसर्च लाइन या अस्पताल या एनजिओ या आइएनजिओ या तपाईँको टेक्नोलोजी ब्याक एन्ड तपाईँको चाहिँ अपरेसन वा तपाईँको वैदेशिकसँग जोडिएका तपाईँको चाहिँ यी क्षेत्रमा कार्यरत या हस्पिटलमा कार्यरत व्यक्तित्वहरू कोही हुनुहुन्छ या डाक्टर, इन्जिनियर या तपाईँको चाहिँ टेक्नोलोजीसँग जोडिएका क्षेत्रहरूमा यहाँहरूका लागि सफलता र भाग्योदय तपाईँको चाहिँ रहनेछ। प्रिय दर्शकवृन्द, अब जाउँ क्यास फ्लो तपाईँ चाहिँ म्यानेजमेन्ट कसरी रहनेछ त। यहाँहरूको धनलाभको अवस्था रहनेछ। मैले अघि पनि भने व्यापार व्यवसाय बिजनेसमा फस्टाउने देखिएको छ। धनलाभ रहनुको साथसाथमा ठुलो ऋण यस समयमा नलिनुहोला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ भने सजग रहनुहोला। यस शनि जहाँ तपाईँको चाहिँ वक्री अवस्थामा रहे सँगसँगै साझेदारी कर्महरूमा सम्झौता स्पष्ट रूपमा कुनै पनि काम कारोबार गर्दाखेरि कागजी प्रमाणपत्रलाई एकदम दह्रो बनाउने कोसिस गर्नुहोला र साथसाथमा अनावश्यक रूपमा खर्चलाई कटौती गर्ने कोसिस अवश्य पनि गर्नुहोला। खर्च केही बढ्न सक्छ प्रिय दर्शकवृन्द। जहाँ मेष राशि आरिस साइन हुने व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द, यहाँहरूको पनि काम बनिराखेको छैन। तनाव, टेन्सन, बाधा, उतार चढावहरू आइरहन्छ। रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा या ग्रह गोचरले हो भन्ने यहाँहरूलाई लाग्छ भनेपछि 9846647395 मा वाट्सएप बटन कल म्यासेज पनि छोड्न सक्नुहुन्छ। शुभ रहोस्।